नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। इजरायलमा हमासको आक्रमणमा परेर निधन भएका विद्यार्थीका परिवारहरू असहाय पीडामा, सास बचाउन नसके पनि शवलाई छिटो स्वदेश ल्याइदिन सरकार समक्ष आग्रह। नेकपा एमाले सुदूरपश्चिमको नेतृत्व चयन गर्न सकस सहमतिमा नेतृत्व चयन गर्न नसकिएपछि निर्वाचनको घोषणा। अध्यक्ष पदका लागि 4 जनाको उम्मेदवारी। नगरले नदीजन्य पदार्थ उत्खनन गरे बापत प्राकृतिक स्रोत संरक्षणमा ध्यान नदिएको भन्दै कैलालीको गोदावरीका स्थानीयहरू विरोधमा उत्रिए। प्राकृतिक स्रोत संरक्षणका लागि बजेटको व्यवस्था गर्नुपर्ने माग। र कञ्चनपुरको पुनर्वासमा खेती नष्ट गर्ने बाढीमा मिसिएको केमिकल कहाँबाट आयो भन्ने पत्ता लागेन। किसानहरू क्षतिपूर्ति र राहतको पर्खाइमा। अब सुदूरपश्चिम न्युज विस्तारमा। 4 दिनदेखि संसारको ध्यान इजरायल र हमासको युद्धमा छ। धेरै टाढाको भूमिमा भइरहेको युद्धबारे नेपालमा पनि चासो र चिन्ता छ। गाजाको इस्लामिस्ट समूह हमासले गत शनिबार इजरायलमाथि गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भइसकेको छ। ती 10 जना नेपाली विद्यार्थीमध्ये 7 जना सुदूरपश्चिमका विद्यार्थीहरू रहनु भएको छ। विद्यार्थीहरूको आक्रमणमा परेर निधन भएपछि पुरै देश शोकमा डुबेको छ। इजरायलमा रहनुभएका नेपालीहरूलाई सुरक्षित ठाउँमा उद्धार गरिएको बताइएको छ। निधन भएका परिवारहरू सरकारले शव भए पनि स्वदेश ल्याइदिन आग्रह गरिरहनु भएको छ। इजरायलमा रहनुभएका नेपालीहरू सरकारले छिटो उद्धार गरेर स्वदेश लग्न आग्रह गरिरहनु भएको छ। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयबाट एक महिना अघि 11 महिनाका लागि इजरायल पुग्नुभएका विद्यार्थीमध्ये 10 जनाको मृत्यु भइसकेको छ। हमासको आक्रमणमा परी मारिएकाहरूका आफन्तलाई मृत्युको खबर पत्याउन मुस्किल परिरहेको छ। कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 5 का आशिष चौधरीको परिवारमा पनि अहिले वज्रपात परेको छ। आशिषको निधनपछि उहाँका आमा बुवा असह्य पीडामा रुमलिनु भएको छ।
पढ्दा लागेको ऋण तिर्ने, बुवा आमालाई खुसी दिने सपना बोकेर कैलालीको जोशीपुर 5 का आशिष चौधरी इजरायल जाने अवसर पाउँदा खुसी हुनुभएको थियो। उहाँका बुवा आमा उहाँलाई बीएससी एजी पढाउन खर्च लागेपछि पसलको ऋण तिर्न उहाँका बुवा आमा भारतको बेंगलुरुमा काम गर्थे। इजरायलमा भएको हमलामा परेर घरका एक्ला छोरा बुवा आमाको बुढेसकालका सहारा आशिष उतै ढले। उहाँको निधन भएको खबरले भारतको बेंगलुरुमा रहनुभएका उहाँका बुवा आमाहरू आत्तिँदै बेसुर अवस्थामा घर पुग्नुभयो, तर उहाँहरू असहाय पीडाको सागरमा हुनुहुन्छ। कमाई पनि होला र कर्जा तिरौँला भनेर आशिष विदेश जानुभयो, तर एक महिना नपुग्दै उहाँको सपना इजरायलमा बिलाएर गए। बदलामा आमा बुवालाई कहिल्यै नबिर्सन सक्ने चोट पुग्यो। उहाँहरूको परिवारले हाम्रो बच्चाको सास छ कि लास के छ ल्याइदिनु पर्यो भनिरहनु भएको छ। विदेश गएको एक महिना नबित्दै यस्तो घटना घटेपछि गाउँ शोकमा डुबेको छ। आशिषको बीएससी एजी फाइनल हुन आँटेको थियो। आइतबार बिहान मात्रै सुदूरपश्चिम विश्वविद्यालयले निकालेको विज्ञप्ति इजरायल सरकारको सिकाइ र कमाई कार्यक्रम अन्तर्गत जानुभएका नेपाली विद्यार्थीहरूमध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 17 जना विद्यार्थीहरू बढी प्रभावित भएको समाचारबारे लेखिएको थियो। 12 जना सम्पर्कविहीन, 3 जना उपचाररत र 2 जना सकुशल रहेको जानकारी आएको विज्ञप्तिमा थियो। नेपाल सरकारले उहाँहरूलाई सहयोग गर्न पहल गर्नु पर्यो भनेर लिखित आएपछि गाउँमा यस्तो घटना घट्यो भन्ने थाहा भएको थियो। आशिषको जस्तै इजरायलमा ज्यान गुमाएका अन्य 6 विद्यार्थीको घर परिवार पनि अहिले शोकमा डुबेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
नेकपा एमाले सुदूरपश्चिमको नेतृत्व चयनमा रस्साकस्सी देखिएको छ। सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न नसकिएपछि मंगलबार निर्वाचनको घोषणा गरिएको हो। यद्यपि नयाँ निर्वाचनको कार्यतालिका भने घोषणा गरिएको छैन। स्रोतका अनुसार सहमतिमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको छ। नभए बुधबार बिहानसम्म मतदान हुनेछ। अधिवेशनमा अध्यक्षका लागि 4 जनाले उम्मेदवारी दिनुभएको छ। मंगलबार बेलुका 5 बजे मतदानको समय तोकिएको थियो। त्यसका लागि दिउँसो 12:30 बजेसम्म मनोनयन दर्ताको समय थियो। सो समयसम्म प्रदेश अध्यक्ष पदमा कमल तिमिल्सिना, कृष्ण प्रसाद जैसी, बचन बहादुर सिंह र भरत साउदको उम्मेदवारी परेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको थियो। यस्तै उपाध्यक्ष पदका लागि 6 जनाको उम्मेदवारी दर्ता भएको छ। हरिसिंह साउद, काली बहादुर शाही, हजारी सिंह साउद, बलदेव रेग्मी, रणबहादुर महरा र गजेन्द्र बहादुर शाहीले उपाध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको हो। प्रदेश कमिटी सचिव पदमा 4 जनाको उम्मेदवारी दर्ता भएको छ। रणबहादुर चन्द, राजेश खाती, रतनराज रेग्मी र जीवन कुमार बमले सचिव पदमा उम्मेदवारी दिनुभएको हो। उपसचिव महिला पदका लागि भागरथी विष्ट, कन्दकला कुमारी राणा र अर्चना गहतराजले उम्मेदवारी दिनुभएको छ। उपसचिव खुल्लामा रामदत्त जोशी, अशोक कुमार चन्द, नरबहादुर विक, सुरेन्द्र बहादुर पाल, हरदीप जोशी र पल्लभराज भट्टको उम्मेदवारी परेको छ। अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव महिला र उपसचिव खुल्ला गरी 5 जना पदाधिकारी निर्वाचित हुनेछन्। कैलालीको गोदावरी नगरपालिकाका स्थानीयले नगरले नदीजन्य पदार्थ उत्खनन गरे बापत प्राकृतिक स्रोत संरक्षणमा ध्यान नदिएको भन्दै विरोध गर्नुभएको छ। गोदावरी नदीबाट वर्षेनी करोडौंको राजस्व सङ्कलन गरे पनि स्थानीय क्षेत्रको विकास र प्राकृतिक स्रोतहरूको संरक्षणमा ध्यान नदिएको आरोप स्थानीयहरूको छ। वर्षेनी गोदावरी नदीबाट नगरले आन्तरिक आम्दानीका लागि नदीजन्य पदार्थ उत्खनन गर्ने गरेको छ। गोदावरी नदीले धार फेर्दा बस्ती नै जोखिममा पर्नुका साथै वन पनि विनाश भइरहेको स्थानीयहरूको भनाइ छ। प्राकृतिक स्रोत संरक्षणका लागि नगरले बजेटको व्यवस्था गरिदिनु पर्ने स्थानीयहरूको माग छ।
कैलालीको गोदावरी नगरपालिका 2 भएर बग्ने गोदावरी नदीमा नदीजन्य पदार्थ उत्खनन गर्न स्थानीयले विरोध गरेका छन्। नगरपालिकाले खोला खुलाउने निर्णय गरेपछि उत्खनन मात्र नभई प्राकृतिक स्रोतको संरक्षण समेत गर्नुपर्ने भन्दै स्थानीयले विरोध गरेका हुन्। वर्षेनी नगरपालिकाले खुटिया, खैराना र गोदावरी नदीबाट नदीजन्य पदार्थ सङ्कलनका लागि बोलपत्र आह्वान गर्ने गर्दछ। महँगो भएको भन्दै कुनै पनि व्यवसायीहरूले बोलपत्र नहालेपछि नगरपालिकाले आफै सङ्कलन गर्ने गर्दछ। यसरी नदीजन्य पदार्थबाट करोडौं रकम सङ्कलन हुने भए पनि स्थानीय विकासमा नगरले व्यवस्था गरेको स्थानीयहरूको आरोप छ।
देवराम बोहरा हो मेरो नाम। यहाँको चाहिँ ट्र्याक्टर व्यवसाय र यहाँको स्थानीय उपभोक्ता हो।
आज तपाईँहरूले चाहिँ किन ट्र्याक्टर हाल्नु भएन? नगरपालिकाले खोला खुलाइसक्यो।
अब एक नम्बरमा त हामीलाई कुनै किसिमको त्यस्तो इन्फर्मेसनै छैन होइन, त्यस्तो खोला खुल्ने होइन, त्यो आधिकारिक कुनै किसिमको सूचना होइन, यत्रो सामाजिक सञ्जालहरू छ, कुनै किसिमको आज खोला खुल्ने हो भनेर कुनै किसिमको न समुदायलाई छ, न यताको व्यवसायलाई जानकारी छ, न कुनै किसिमको हाम्रो स्थानीय उपभोक्ताहरूलाई कुनै किसिमको जानकारी पनि छैन हामीलाई। त्यस्तो खोला खुल्ने, कहिले खुल्ने, के खुल्ने किसिमको, जस्तै हाम्रो खुल्नुभन्दा एक हप्ता अगाडि अथवा 10 दिन 15 दिन अगाडि नै हामीलाई जानकारी भयो भने हामीलाई पनि यसो भने एक्कासी हामी त एउटा व्यवसाय गरेर खाने मान्छे होइन, लेबर खोज्नुपर्ने, ड्राइभर खोज्नुपर्ने होइन, सब गर्ने एक्कासी खोल्यो, कसैलाई जानकारी पनि छैन, कसैलाई त थाहा नभएको कुरा हो। एक्कासी उहाँहरूले खोल्नुभयो अनि हामीले एक्कासी थाहा पाएर अनि के हो कसो हो भनेर हामीले बुझ्न आएका हौँ। त्यसपछि हामीले यहाँनिर वा त्यो रोल्डीको लागि होइन यसो यसो भयो भनेर दुई तिनजनाले भन्दाखेरि अनि हामी पनि बुझ्न आएको थियो बिहान, त्यस्तै हो।
के पाउनुभयो र अब तपाईँहरूको माग चाहिँ के?
खोलामा दिनका दिन हाम्रो कटान भइरहेछ। यो अत्तरेदेखि हाम्रो यो गोदावरीसम्मको हजुरले देख्नुभयो, सम्पूर्ण निकाय प्रदेशदेखि लिएर सम्पूर्ण निकायले गोदावरीमा त देख्नुभयो हो नि त योपालि। अब हेऱ्यो त्यहाँ रमेता हेर्न गयो, के कारणले भएको हो, यो किन यसरी भयो, यो किन बग्यो होइन, किन बाढी भित्र आयो भन्ने कुराहरू अहिलेसम्म कसैले औँल्याउन सकेको पनि छैन। कसैले त्यसमा के कारणले भयो भनेर त्यो रिजन पनि कसैले दिन पनि दिएन भनौँ न।
यहाँको स्थानीय ठाउँबाट पैसा चाहिँ असुल गरेर जाने, स्थानीयमा चाहिँ विकास के भइदिने त? हिजोको दिनमा पनि त यहाँबाट त उठाएर त नजन्य वस्तुहरू उठाएर त लग्यो, 2-4 करोड जति गरेर पनि अहिलेसम्म सदियौँदेखि उठाउँदै आएको हो। तर स्थानीय ठाउँमा खै त गयो भएका पऱ्यो। यो 1-1.5 लाखको 2 लाखको जालीसाली दिएर के हुन्छ त? हेर्नुहोस् न, हाम्रो नदीको छेउछाउमा गएर के भएको छ, जङ्गल पुरै बगाएर लगिसक्यो। घर कहिले आउँछ, खोला कहिले बगाएर लान्छ भन्ने कुरा हामीलाई त्यत्तिकै डर हुन्छ क्या। राति सुतेपछि बिहान उज्यालो हुन्जेलसम्म बर्खा लाग्यो भने घर पो लगेर जाने हो कि खेतीबारी पो लगेर जाने, त्यत्रो डर हुन्छ।
गोदावरी खोलाबाट विगत लामो समयदेखि यो एउटा नदीजन्य पदार्थको उत्खनन भइरहेको छ। यसको वास्तविक रूपमा यो समग्र हाम्रो समाजका लागि चाहिँ खासै एउटा फलदायी रूप देखिएको छैन। अब यसमा चाहिँ रोल्टी उठाउने या चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्ने, तर समग्र तेगरीको लागि या गोदावरी नगरपालिकाको लागि या चाहिँ यो वडा नम्बर 2 को लागि चाहिँ खासै विकास उन्मुख कामहरू देखिएको छैनन्। त्यस कारणले गर्दाखेरि यहाँका जनताहरू आक्रोशित हुनु त्यो स्वाभाविक कुराहरू पनि हो।
गोदावरी नदीमा वर्षेनी हुने उत्खननले नदीले धार फेरेर बस्तीलाई जोखिम हुनुका साथै वन पनि विनाश भइरहेको छ। तर नगरले राजस्व आउने भन्दै वर्षेनी नदीजन्य पदार्थ उत्खनन गरे पनि सो नदीमा संरक्षणमा ध्यान नदिएको स्थानीयहरू बताउनुहुन्छ।
नगरपालिकाले अब जति जसै हाम्रो यहाँबाट यो खोलो तपाईँको सायद यो पालि 4 करोड कतिमा खुल्यो होइन, त्यो कमसेकम त्यो किसिमको अलिकति यसलाई चाहिँ व्यवस्थापन त गरिदिनु पर्यो। यहाँबाट पैसा चाहिँ बेहिसाबमा लैजाने होइन, यहाँको व्यवस्थापन नगरिदिने, यहाँको दोहन मात्रै गर्ने, यो अलि अन्याय भएन र होइन? यो किसिमको भएको छ। अब यसलाई व्यवस्थापन गरेर सबैभन्दा पहिलो कुरा प्रकृतिलाई पनि बचाउनु पर्यो, यहाँ पनि संरक्षण गरिदिनु पर्यो होइन। अनि हुने कुराहरू लगेर जानुहोस् न, हामीलाई आपत्ति भएन। अब यहाँ हामीलाई सिधै दिन लाग्दैन। अब यहाँनिर यो खोलो यी हेर्नुहोस् न तपाईँ, यहाँनिर क्यामेरा लगाउनुहोस्, यहाँनिर यो खोलो सट्टै गइरहेछ।
सो नदीबाट सङ्कलन हुने राजस्वको केही प्रतिशत सोही क्षेत्रमा विकास निर्माणमा लगाइदिनुपर्ने स्थानीयको माग रहेको छ। नदी खुलाउँदा मालवाहक सवारी साधनको आवत जावतले बाटोघाटो तथा वन क्षेत्रमा पनि क्षति हुने भएकाले त्यसको न्यूनीकरणका लागि पहल गरिदिनुपर्ने उहाँहरूको माग रहेको छ।
ठिक छ, सङ्घीयता पाल्नलाई यो हाम्रो खोला बेचेर सङ्घीयता पालिन्छ भन्ने पनि छैन। त्यहाँ त्यो मापदण्ड लाउनु पर्यो हैन। कर लाउँछ भने त्यो कर बराबरको उसले मुनाफा पनि पाउनु पर्यो, तब कर लगाएको सही हुन्छ। अब कर उसको ढाड भाँचिने तरिकाले लगाइदिने अनि हामीले कर लगायौँ भनेर भन्ने यो चाहिँ गलत कुरा हो र यसको सुधार हुनुपर्ने जरुरी छ। यो खोला नाला पनि एकदमै बन्द गर्नुपर्ने जरुरी छ। यसको दयनीय अवस्था छ। यो आज होइन, 2-4 वर्षमा यहाँ खरेडी हुन जानेछ, यहाँ पानीको अवस्था हुने छैन होइन। यो अवस्थालाई रोक्ने होइन भने भोलि हाम्रा सन्ततिहरूले पनि नराम्रो प्रभाव बेहोर्नेछन् भन्दै।
गोदावरी नगरपालिकाका पूर्व जनप्रतिनिधिहरूले गोदावरी खोलामा 2 लाखको तटबन्धन गरिदिएको स्थानीयहरू बताउँछन्। तर त्यो तटबन्धन खोलाले बगाउँदा सबै सामान चोरी भइसकेको उनीहरूको भनाइरहेको छ। राजस्व सङ्कलन गरेर राज्यलाई फाइदा गर्ने प्राकृतिक स्रोतहरूको संरक्षणका लागि स्थानीय सरकारले पहल गरिदिनुपर्ने स्थानीयको माग रहेको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको पुनर्वास नगरपालिकामा बिघा हिसाबले खेती नष्ट गर्ने बाढीमा मिसिएको केमिकल कहाँबाट आयो भन्ने बारे पत्ता लागेको छैन। बाढीको पानी परीक्षण गर्दा केमिकल मिसिएको पुष्टि भए पनि सो केमिकल कहाँबाट आएको हो भन्ने बारे सम्बन्धित निकायहरूले पत्ता लगाउन नसकेको किसानहरूको भनाइ छ। किसानहरू अहिले क्षतिपूर्ति र राहतको पर्खाइमा बसिरहनु भएको छ। पुनर्वास नगरपालिकाको कृषि शाखाका अनुसार केमिकल बाढीमा मिसिएपछि त्यहाँका 300 वटा ओडा गरी 361 बिघामा लगाइएको धान र उखु बाली नष्ट भएको तथ्याङ्क छ। स्थानीयहरूले नजिकै रहेको चिनी मिलले बाढीमा केमिकल मिसिएपछि मेहनत गरी लगाएको धान बाली नष्ट भएको दावी गर्नुभएको छ। किसानहरूले बाढीको पानी परीक्षण गर्नुपर्ने माग गर्नुभएको थियो। सोही अनुसार दुई पटक नमुना सङ्कलन गरियो। सङ्कलन गरिएको दुवै नमुना सुदूरपश्चिम प्रदेश सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फत भदौ 3 मा परीक्षणका लागि कृषि अनुसन्धान केन्द्र नार्कमा पठाइएको थियो। नार्कोमा पानी परीक्षण हुन नसक्ने भएपछि काठमाडौँमै निजी प्रयोगशाला वाटर इन्जिनियरिङ परीक्षण गरियो। रिपोर्टमा बाढीमा केमिकल नै भएको पुष्टि भयो, तर बाढीमा केमिकल कहाँबाट आयो भन्ने बारे पत्तो भने नलागेको पुनर्वास नगरपालिकाको कृषि शाखाका प्रमुख कर्णबहादुर शाहीले जानकारी दिनुभयो। बाढीमा केमिकल मिसिएको कुरा पुष्टि भएको समय बिते पनि सोही अनुसार नगरपालिकाले केमिकल कसले बाढीमा मिसायो भन्ने कुरा पत्ता लगाउन ढिलाइ गरेको किसानहरूको गुनासो छ। खेतको माटोमा केमिकल मिसिएको पुष्टि भएपछि किसानहरू उर्वरा शक्ति पनि जो नष्ट होला भन्ने जोखिममा रहेको बताउनुहुन्छ। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरीले क्षतिग्रस्त ठाउँको निरीक्षण अवलोकन गर्नुभएको थियो, तर केमिकल कहाँबाट आयो भन्ने बारे प्रमाणित नभएकाले सो कुरा पत्ता लगाउने काम भइरहेको उहाँको दावी छ। बाजुरामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बडीमालिका नगरपालिका 6 बुढा कोर्थ बस्ने 45 वर्षीय रेवती बडुवालको करेन्ट लागेर घटनास्थलमै आइतबार दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। सोही ओडाको भेगनी लेकमा बाख्रा चराउन गएको बेला सोही ठाउँस्थित कोर्द लिगाड लगत जलविद्युत आयोजनाको शाखा लाइनको विद्युतको तारमा छुन गई करेन्ट लागेर उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ।
दार्चुलाको चौलानी नदीमा बगेर एक बालक बेपत्ता हुनुभएको छ। शैलेशेखर नगरपालिका वडा नम्बर 3 सुन्दरपुरका महेश दमाईको 6 वर्षीय छोरा हेमान्सु दमाई सोही स्थानको चौलानी नदीमा बगेर बेपत्ता हुनुभएको हो। उहाँ नदीमा नुहाउने क्रममा सोमबार दिउँसो बगेर बेपत्ता भएको प्रहरीले जनाएको हो। इलाका प्रहरी कार्यालय गोकुलेश्वर दार्चुलाबाट प्रहरी टोली खटिएर बेपत्ता बालकको खोजी कार्य भइरहेको बताइएको छ। बैतडीमा 45 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको मेलौली नगरपालिका वडा नम्बर 5 खलीगाडका 28 वर्षीय नरेश जोशी रहनुभएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। जोशीमाथि आइतबार बिहान मेलौली नगरपालिका वडा नम्बर 6 को लामाखोला जंगलमा 45 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोप छ। पक्राउ पर्नुभएका जोशी विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता भएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा भदौ र असोजमा 1152 जना स्क्रब टाइफसका बिरामी भेटिनु भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलका भेक्टर कन्ट्रोल निरीक्षक हेमराज जोशीका अनुसार सबैभन्दा बढी कैलालीमा 440 जना स्क्रब टाइफसका बिरामी भेटिनु भएको छ। दार्चुलामा 140, बझाङमा 133, अछाममा 111, डडेलधुरामा 94, कञ्चनपुरमा 90, डोटीमा 89, बैतडीमा 48 र बाजुरामा 7 जना स्क्रब टाइफसबाट ग्रसित बिरामी भेटिनु भएको हो। बिरामीको सम्बन्धित जिल्लाको स्वास्थ्य चौकी र अस्पतालमा उपचार भइरहेको छ। केही बिरामी उपचारपछि निको भइसक्नु भएको छ। गत वर्ष स्क्रब टाइफसबाट सुदूरपश्चिम प्रदेशमा 2275 जना बिरामी भेटिनु भएको थियो, जसमा सबैभन्दा बढी डडेलधुरामा 545, कैलालीमा 529, कञ्चनपुरमा 377, दार्चुलामा 324 बिरामी फेला पर्नु भएको थियो। यसैगरी बैतडीमा 179, अछाममा 141, बझाङमा 63 र बाजुरामा 62 जना स्क्रब टाइफस देखा परेको थियो। स्क्रब टाइफसको संक्रमण भए धेरै ज्वरो आउने, टाउको दुख्नु, धेरै पसिना आउनु, आँखा रातो हुनु, झाडा पखाला लाग्नु, किर्नाले टोकेको ठाउँमा रातो दाग देखिनु र पछि गएर कालो दागका लक्षण देखिने गर्दछन्। स्क्रब टाइफसको लक्षण कोभिड-19 सँग मिल्दोजुल्दो हुने भएकाले पहिचान र उपचारका लागि नजिकको स्वास्थ्य चौकी वा अस्पताल जानुपर्ने चिकित्सकहरूको सुझाव छ। स्क्रब टाइफसका बिरामी औषधि सेवनपछि पूर्ण रूपमा निको हुने जोशीको भनाइरहेको छ। उहाँका अनुसार मुसामा लाग्ने किर्ना जस्तो देखिने किरा माइटको टोकाइबाट मानिसमा सर्ने भए पनि यो रोग मानिसबाट मानिसमा भने सर्दैन। किर्नाको टोकाइबाट बस्न खास गरी घाँसबारी वा सौरमा बस्दा गुन्द्री वा दरी ओछ्याएर बस्ने, सम्भव भएसम्म भुइँमा नबस्ने, मुसा नियन्त्रणका लागि उपयुक्त किसिमले अन्न भण्डार गर्ने वा मुसाको वृद्धि विकास नहुने वातावरणको सिर्जना गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। विशेष गरी स्क्रब टाइफसको संक्रमण असार महिनादेखि असोज महिनासम्म बढी देखिने गरेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। इजरायलमा हमासको आक्रमणमा परेर निधन भएका विद्यार्थीका परिवारहरू असहाय पीडामा, सास बचाउन नसके पनि शवलाई छिटो स्वदेश ल्याइदिन सरकार समक्ष आग्रह। नेकपा एमाले सुदूरपश्चिमको नेतृत्व चयन गर्न सकस सहमतिमा नेतृत्व चयन गर्न नसकिएपछि निर्वाचनको घोषणा, अध्यक्ष पदका लागि 4 जनाको उम्मेदवारी। नगरले नदीजन्य पदार्थ उत्खनन गरे बापत प्राकृतिक स्रोत संरक्षणमा ध्यान नदिएको भन्दै कैलालीको गोदावरीका स्थानीयहरू विरोधमा उत्रिए। प्राकृतिक स्रोत संरक्षणका लागि बजेटको व्यवस्था गर्नुपर्ने माग। र कञ्चनपुरको पुनर्वासमा खेती नष्ट गर्ने बाढीमा मिसिएको केमिकल कहाँबाट आयो भन्ने पत्ता लागेन, किसानहरू क्षतिपूर्ति र राहतको पर्खाइमा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।